एकादशीमा रोटी किन खाने आमा? रोटीको साइज हेर्नु होला, कोही पाक्दैछ, कोही पाके जस्तो, कोही यो त अलिक काँचै छ कि 10 मिनट छ। गाउँ खास त छैन है,
गाउँको बाक्लो हुन्छ, नरम हुन्छ। यो अलिक त
पिठोको कारणले नै होला नि।
अलिक भित्र आउँछ यो।
अरू तरकारी पनि मिठो। गौरी आऊ आऊ खाना आऊ।
भइरहेको।
ए अरू पनि पक्का
बासी रोटी कसले खान्छ? धेरै मुछिएको थियो पिठो।
होइन, मेरो भाँडो पिठोको भाँडो बाटा सानो भएर यसरी मुछेको के।
यही रोटी हामीले कहाँ खाइसकेको छ, भुरालाई यही पुग्छ नि।
यहाँ मैले पिठो मुछेर खानु तल्लो घरमा लगिदिनु न।
खानु म त।
बच्चाहरू नि।
यहाँ छ, अरू रोटी छ।
एकादशीमा रोटी नै खानुपर्ने कारण चाहिँ के आमा? तपाईँको धारणा के हो? रोटी नै खानुपर्ने मान्यता चाहिँ के हो?
रोटी खाने हुन्छ, ढिँडो खाने हुन्छ, हामी बिहान ढिँडो खाएको।
भने भात चाहिँ खानु हुने?
सिता नखानु रे कि।
के हुन्छ सिता खायो भने?
एकादशी बारे जस्तै हुन्छ अरे।
के हुन्छ त्यो सिता खायो भने?
घोर नरकमा पर्ने कि
घोर घोर नरक।
किरा खाए जस्तै हुने।
अब तरिन्छ यो?
तरिन्छ।
सबभन्दा व्रत तीर्थ मध्येको एकादशी ठुलो।
एकादशी बाह्र पुराणमा पनि त्यही आयो।
हो।
सोमबार भने घाम लगाएर घाममा खाए सिद्धियो। सोमबार व्रत घाम नलाग्ने खानु बिहान, अनि बिहान घाम खाएर खानु।
यो पनि काम गरेर आएर खाएको छुट्टै, अब बिहान खाइयो बस्यो नि त, त्यो भोकको कारणले नै यसको महत्त्व फरक हुन्छ कि। अनि एकादशी दिन तेल पनि लाउनु भयो नि त्यसो भए तर बाल किन लाउनु त?
गाह्रो भयो।
गाह्रो भएपछि त हुन्छ।
नसकेको भयो।
आफूलाई अप्ठ्यारो भएपछि हुन्छ।
ल बिहाै भएको छैन यहाँ, जिउको रङ जम्मै हराइसक्यो मेरो।
आफ्नै भयो है।
के भयो अरे?
रमाइलो हुन्छ नि जिउमा झर्न थाल्यो कि।
झरिसक्यो।
बुढी सर नै हो। मेरो कालो कपाल चाहिँ जम्मै फुल्यो।
कपाल फुले?
हेर्नु जम्मै फुलिछ।
मेरो पनि फुल्न लागेको फुल्न त।
छैन, 61 वर्ष बसेर पनि त्यसो कालै छ।
म त बाबु त ला। मेरो बाबु कपाल फुलेको थिएन नि त्यति।
दुध छ गौरी? दुध रोटी झन् मिठो हुने।
पर्दैन पर्दैन पर्दैन।
अलिकति पिरो तर आलु मिठो छ।
राखेर आएको सानैलाई।
सानो थाक्यो नि थाहा।
अबै लागेको बिचरा।
बस।
त्यस्तो जाडा नुहाइदिने भनेर लान्छ मान्छे। मलाई जाडो भयो त। हाम्रो चिलाउने खोलो खँडबरे खोलो देखेँ के भन्नु तिनीहरूले?
के हुन्छ?
त्यहाँको छिरा नआउँदा त्यसो भन्छ। कति सफा छ खँडबरे पानी। चिलाउने खोला चाहिँ खोलातिर बस्ने त्यो होला।
मलाई त चाहिएन बाबु।
रोटी छ।
मलाई पुग्यो।
हुन्छ।
ल, मलाई
बुझेर खानु पर्यो तरकारी।
जय।